यस्तो यस्तो कानुन आउँदैछ है साथीहरू, सतर्क हौँ है, सरकारलाई दबाब पनि दिउँ, पत्रकारमाथि अब बेलाम सुरु हुन्छ, हामी पनि सतर्क हौँ भन्ने कार्यक्रम गरेको। कसै कसैले कस्तो निरपालले जस्तै क्यास गरिदियो भने ल मैले कति गजब गजब कार्यक्रम गरिरहेको थिएँ, मलाई देश निकाला गरेर मलाई 3 वर्ष जेल हाल्न पऱ्यो, प्रेस काउन्सिलको यस्तो यस्तो गऱ्यो भनेर फेसबुकमा हल्ला मचाइदिएपछि ए बाबा हाय काल हाम्रो यहाँ त बसी खाना पनि सुती खानु पऱ्यो, हाम्रै हुर्मत लिए गरेको हामीले यही नै हो। साथीहरू यहीँ हुनुहुन्छ। हामीले असारको 6 गते गरेको कार्यक्रम चाहिँ यस्तो कानुन भदौ 1 गतेदेखि आउँदैछ है साथीहरू, सतर्क हौँ, कलम चलाउँदाखेरि होस गरौँ, संयमित हौँ भनेर गरेको, कसैको व्यक्तिको प्रवृत्तिको उच्चारण गरेकै होइन। तर त्यसलाई गलत प्रचार गरेर प्रेस काउन्सिलले यस्ता राम्रा मान्छे, प्रधान न्यायाधीश बनाउन लागेका मान्छे, प्रधानमन्त्री बनाउन लागेका मान्छे, यो देश बनाउन भनेर फर्केका, विदेशबाट फर्केका मान्छेहरूलाई ध्वस्त बनाउनको निम्ति यस्तो चाहिँ अपराध गरे भनेर प्रचार गरियो। र किशोर श्रेष्ठ ज्यानमारा पनि हो, प्रेस काउन्सिल भनेको डाँगाहरूको अखडा हो, ब्ल्याक कलर हत्याराहरूको अखडा हो भनेर प्रचार गरियो। इतिहास पढ्नुहोस्, तथ्य पढ्नुहोस्। र हामी बहक्यौँ, फेसबुकमा लाइक र कमेन्ट ठोक्दै ठोक्दै गयौँ हामी सबैले। र अब त झन् सोलो डोलो सबै, विशेष गरी अनलाइन मिडिया, इलेक्ट्रोनिक मिडियाहरूलाई चाहिँ अब यो भदौ 1 गते जारी हुनेले चाहिँ प्रिन्टभन्दा बढी त्यतातिर आकर्षित हुन्छ। र अब अर्कालाई नसोधिकन उसको जानकारी बेगर फोटो खिचियो भने, फोटो मिसाइयो भने, अर्काको घरमा छिरियो भने नसोधिकन, अफिसमा छिरियो भने नसोधिकन, अनुमति बिना छापा मारियो भने, भोइस रेकर्ड गरियो भने, अर्को कुरो सुनियो दुईजना कुरा ल्याएर चाहिँ छापियो भने अब कानुन कडा छ। खोजी पत्रकारिता मरेर गोजी पत्रकारिता हाबी भएको छ। अनि केही ब्रेकिङ न्युज भेटियो भने त्यो न्युज छाप्दाखेरि अब प्रिन्ट लाइनमा अखबारमा काम गरेका साथीहरूले त्यो छाप्दाखेरि भोलि पर्सि हुन्छ। अब अनलाइनमा हाल्दाखेरि पनि त्यो सम्पादकको तजबिजको कुरा छापिन्छ छापिँदैन, ठाउँ पाउँछ पाउँदैन। त्यसकारण पहिले फेसबुकमा अपलोड गरिदिइहाल्ने, ट्विटरमा अपलोड गरिदिइहाल्ने र अलिकति त्यसैमा रमाउने, लाइक्स हेर्ने, प्रतिक्रिया हेर्ने, कमेन्ट्स हेर्ने, त्यो चासो चाखको मात्रा पनि अलिक बढेकै छ। झम्के फुली नाकैमा बुलाकी, साथीको लभ पर्छ आफू चाहिँ हुलाकी भनेर लेख्यो। अनि के प्रतिक्रिया आउँछ हेरे। यस्तो प्रवृत्ति हाम्रो पत्रकारितामा अलिक बढी नै देखिन्छ। एउटा उदाहरण दिन्छु, हाम्रो पत्रकारितामा कस्तो कस्तो प्रवेश भएको छ। आचार संहिता हामीले कति पढेका छौँ, त्यो लागू गरेका छौँ छैन, आफ्नो ठाउँमा छ। यो राजाको शासनकालको कुरा हो, 61 साल त्यो मधेसमा यस्तै एउटा कार्यक्रम भयो। यस्तै सहभागी साथीहरूलाई सोधियो, प्रेस भनेको के हो, यस्तै यस्तै कसैले जवाफ दिनुभयो। त्यसपछि चौथो अङ्ग के हो भनेर सोध्ने क्रममा एकजना साथीले जुरुको उठेर भन्नुभयो, त छ न, राजा छ, रानी छ, युवराज छ, त्यसपछि हामी छ, चौथो अङ्ग भन्ने तबका पनि हाम्रो पेसामा छ। अनि हामीले हेरौँ हाम्रो पत्रकारिता कस्तो छ भने एउटा सानो पिक्चर झलक राख्न चाहन्छु म। प्रेस काउन्सिल नेपालले 72 73 73 74 को अखबार वर्गीकरणको नतिजा सार्वजनिक गर्दैछ आजभोलि नै। यो लामो समय लाग्यो, 2 वर्षको रिजल्ट एकैचोटि आउँछ। 953वटा अखबार वर्गीकरणको लागि आएको नियमित प्रकाशन हुने अखबारहरूमध्ये 565वटा हुबहु देखियो, 50% भन्दा बढी। अब यो त डरलाग्दो कुरा हो। सम्पादकीय किन हुबहु गरेको? 2 महिना 3 महिनासम्म एउटै सम्पादकीय किन भनेको? अब असार साउन रोपाइँ चलिरहन्छ, त्यही राम्रो। रोपाइँको बारे सम्पादकीय अब 2 महिना नलेखेर के हो? त्यही साह्रो। अब भवसागर हुने भयो, यति धेरै बहुमत त हुबहु गर्ने, कपी पेस्ट गर्ने, चोरी पत्रकारिता गर्ने सङ्ख्या हो। यसलाई के गर्ने होला? अब केही साध्य हुन्न, अनसन हुन्छ, धरना हुन्छ, जुलुस हुन्छ, मुद्दा पर्छ भनेर 105वटा समूहमा झारियो। अब हुबहुको सङ्ख्या चाहिँ 105 कायम भयो। अब त्यसमा पनि अपराधको प्रकृति हुन्छ नि, 100 रुपियाँ चोरेको कि 1000 रुपियाँ चोरेको भन्ने हिसाब आउँदाखेरि समाचार चोरेको, लेख चोरेको, सम्पादकीय चोरेको सङ्ख्या कति, सम्पादकीय चोरेको सङ्ख्या कति? सम्पादकीय भनेको त आफ्नो अखबारहरूको ज्यान प्राण हो, मौलिकता भनेको त्यसमा रहन्छ, आफ्नो ओज, आफ्नो ठ्याक्कै कुरा झल्काउने ठाउँ त सम्पादकीय हो। त्यो सम्पादकीय चोर्नेहरूको सङ्ख्या जनकपुरको पत्रिकाले पोखराको चोरेको छ, पोखराकोले झुक्क्याउनलाई प्रेस काउन्सिललाई झुक्क्याउन दाङको चोरेको छ, थाहा पाउँदैन मात्र। अनि नेपाली कङ्ग्रेस निकट पत्रिकाले बुधबार साप्ताहिक एमाले निकटको पत्रिकाको सम्पादकीय चोरेको छ। चोर त अलिअलि त पत्ता लागिहाल्छ। गर्दाखेरि 70वटा सम्पादकीय सारिएको त्यस्तो पत्रिका पनि फेला पऱ्यो। अब तिनीहरूलाई पनि अब केही त गर्नु पऱ्यो। फेरि सिनियर मोस्ट पत्रकारहरू हुनुहुन्छ, पत्रकारिता निरन्तर लागिराख्नु भएको छ, उहाँहरूको जीवन नै त्यसमा बितेको छ, अब रोजीरोटी खोज्नुहुन्न भनेर। अब एकचोटि हुबोमा राखेर रिजल्ट निकाल्यो भने 2 वर्ष सुविधाबाट वञ्चित हुनुपर्ने हुन्छ। 2 वर्ष पुरै बाहेक दाना पानी खोसे जस्तो, पेटमा लात मारे जस्तो, यो अपराध चाहिँ गर्नुहुन्न भयो, पाप लाग्छ भनेर घसम्म भने पनि न्यूनतम कायम राखिदिउँ भनेर ती 70वटालाई पनि मुक्ति दिएको छ। अब त्यो अर्को अरू सामग्री चोर्नेको सङ्ख्या त्यस्तै 150 जति होला। यो सबै गर्दाखेरि गसम्म घसम्म गरेन, तर क ख चाहिँ मरिए नगर्ने, त्यसमा पनि झगडा थियो होइन, कसम्म भने नि हाल्नुपर्छ, किनभने अब हल्दार भइरहेको मान्छे आइजीमा एकैचोटि पुर्याउँदा अलि अप्ठ्यारो पर्ला, वा आइजी भइरहेको मान्छे हल्दारमा एकैचोटि झार्दाखेरि अलिक समस्या पर्छ, समाजमा इज्जतको डर पनि हुन्छ, जोरीपारी यताउति हुन्छ, अलिकति मिलाइदिउँ न, कमा परेको थियो हुबहु परेछ भने खसम्म झारिदिउँ भन्ने पनि साथीहरूले जिरा गर्नुहुन्छ। तर नीति बनेको थियो, नीति बन्यो। हाम्रो पत्रकारिताको अवस्था यस्तो छ र हाम्रो मिडियाले एजेन्डा सेटिङ गर्छ। हामीले कुरा गऱ्यौँ नि, कर्पोरेट हाउसहरू आदि हुन्छन्, सम्पादक त कमारा जस्ता भए, ज्यालादारी मजदुर जस्ता भए। मालिकले चाह्यो आज कान्तिपुरबाट फालेको मान्छे भोलि अन्नपूर्णको सम्पादक, आज अन्नपूर्णबाट झिकिएको मान्छे पर्सि अर्को नागरिक दैनिकको सम्पादक। यो त भुटानी शरणार्थी बसाइँ सरे जस्तो, कहिले बागडोगरा कहिले चाहिँ झापाको बाहुन। यस्तो प्रवृत्ति हाम्रो पत्रकारितामा देखियो। तपाईँहरूलाई मैले एउटा जिज्ञासा राख्छु, हाम्रो पत्रकारितामा अराजकता बढ्यो, कसैले कसैलाई नटेर्ने, कसैले कसैलाई नगन्ने, अनि मै हुँ म जस्तो जान्ने सुन्ने कोही छैन भनेर कसैलाई नटेर्ने। प्रेस पास किन लिने भने सिंहदरबार छिर्नको लागि, अर्काको सित्तैमा खाइदिनुको लागि, बस भाडा नतिरिकन हिँड्नको लागि। र पोहोरको एउटा घटना म तपाईँलाई भन्छु। आइजी नियुक्ति प्रकरणको ठुलो झगडा थियो, तपाईँलाई थाहा छ। नवराज सिलवाल आइजी हुने कि प्रकाश अर्याल हुने कि जयबहादुर चम आइजी हुने कि को आइजी भन्ने झगडामा कासमो कार्य सम्पादन मूल्याङ्कन विवाद आयो। त्यो विवादको प्रकरणमा उच्च अदालत पाटनले एउटा आदेश दिएको तपाईँहरूले पढ्नु भएको होला कि पत्रकारले पनि तथाकथित स्रोत देखाएर आफ्नो कुरा इम्पोज गर्न पाठकहरूमाथि थोपर्न पाइँदैन, त्यसकारण स्रोत खोल्न पर्ने हुन्छ कहिलेकाहीँ भनेर आदेश दियो मुख्य न्यायाधीश सहित भएर। यो चाहिँ संवैधानिक प्रावधान, यो पत्रकारलाई जुन प्रत्याभूत गरेको छ नि हाम्रो आधारभूत अधिकारको रूपमा कि स्रोतको प्रोटेक्सन हुनुपर्छ, त्यो भनेको हाम्रो ज्यान प्राण हो भनेर। त्यसपछि लगत्तै काठमाडौँ प्रहरीले 3वटा अनलाइनलाई पुर्जी काट्यो, बयानको लागि हाजिर हुन भन्यो र स्रोत पनि खोल्न भन्यो। प्रेस काउन्सिलले हस्तक्षेप गर्यो तुरुन्तै, अनलाइनहरूको हकमा थियो। अहिले सबभन्दा बढी समस्याको छिटो रफ्तारको पनि र समस्याको पनि कारक बनेको एउटा सेक्टर विधा। 3 वर्षमा प्रेस काउन्सिलमा सूचीकरण भएको अनलाइनहरूको सङ्ख्या 500वटा, 3 वर्षमा। तर जब अदालत र पुलिसले अब हस्तक्षेप गर्छ, साइबर क्राइममा हाल्छ भन्ने भयो, एक हप्ताको बिचमा सूचीकरण हुन आएका अखबारहरूको अनलाइनहरूको सङ्ख्या 1276 पुग्यो, 776वटा एक हप्तामा बढ्यो। यो डरको फ्याक्टरले पनि कहिलेकाहीँ काम गर्छ भन्ने कुराको उदाहरण थियो। अब राज्यले सिद्ध्याउँछ मलाई, अब समाज छ, अब प्रोटेक्ट गर्दैन, अदालतले पनि पुलिसले पनि अब हात हाल्यो भन्ने भएपछि त्यसैले भनिन्छ नि, कहिलेकाहीँ मनमा भए पनि वा अरू तनमा भए पनि कतै कतै डरको मात्रा चाहिँ अलिकति हुनुपर्ने रहेछ है।
तपाईँले देख्नु भएको छ नि, लोकमान सिंह कार्की र खिलराज रेग्मी मात्रै हुन् नेपालको अहिलेसम्मको इतिहासमा जसको निम्ति राष्ट्रिय सहमति जुट्यो, अभूतपूर्व ऐतिहासिक राष्ट्रिय सहमति जुट्यो। यी दुई व्यक्तिलाई चाहिँ अख्तियार प्रमुख र सरकार प्रमुख नियुक्त गर्नको निम्ति सबै दलले ल्याक्चे ठोके। अरू कसैको पनि व्यक्तिको हकमा गणेश मानजी नामले मात्रै सर्वमान्य हुनुभयो, तर खिलराज रेग्मी र लोकमान सिंह कार्की साँच्चै नै सर्वमान्य भएर नियुक्ति पाउनु। तर तिनै लोकमान सिंह कार्कीलाई उनी प्लेनबाट नझर्दै क्यानाडाबाट आउँदा काठमाडौँ एयरपोर्ट टेक्नु नपाउँदै महाभियोग प्रस्ताव दर्ता भयो संसदमा। किन दर्ता भयो? एउटा सगरमाथा चढेको मान्छेलाई एकैचोटि ल्याएर चाहिँ सेतीको खोजमा किन गाडी? डरले। किनभने उनले काठमाडौँ टेकेको भए तुरुन्तै 25 जना सांसदलाई विशेष अदालतमा मुद्दा दायर गर्दै थिए। त्यो भनेको 1/4 जो अविश्वास प्रस्ताव दर्ता गर्नलाई, महाभियोग दर्ता गर्नलाई पुग्ने सङ्ख्या हो, त्यो सङ्ख्या घटाइदिनु भयो। त्यसैले कहिलेकाहीँ भन्छौँ नि हामी, अलिकति डर हामीमा पनि हुनुपर्छ। हामीमा डर भएन, त्यसकारण अराजकता बढ्यो। हामीले कसैलाई कसैलाई नटेर्ने भएर पनि अहिले पनि यो चलिरहेछ न्यायाधीश, प्रधान न्यायाधीश नियुक्तिको विवाद कतै न कतै केही न केही डरले काम गरेको छ। नत्र संवैधानिक परिषदमा 5 जना पदाधिकारी हुनुहुन्छ, 5 जना, 4 जना नेकपा एउटा पार्टीसँग सम्बद्ध, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, एकजना प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवा मात्रै अर्को किता। त्यसले सर्वसम्मत गरेको निर्णय आज विवादमा छ। त्यो विवादको कति जायज कुरा पनि होला, नालायक मान्छेलाई झिकौँ भन्ने पक्ष ठिकै हो, किनभने जसले न्याय दिन्छ त्यो ठाउँमा चाहिँ निष्पक्ष मान्छे हुनुपर्छ, एकदम विवेकी मान्छे हुनुपर्छ भन्ने आग्रह राख्नु त जायजै हो, योग्य मान्छे हुनुपर्छ भन्ने आग्रह जायजै हो। तर अलिकति त्यसमा काम गरेको छैन, केही फ्याक्टरले काम गरेको छ। त्यो के हो आज म तपाईँहरूलाई भन्छु। चुनाव पूर्व एक वर्षदेखि चुनाव भइसकेपछि नियुक्ति भएको सरकारले, तत्कालीन सरकारले म्यान्डेट गुमाइसकेपछि, हारिसकेपछि नयाँ सरकार आउने मुखैमा ठाउँ खाली नराखेर जुन नियुक्ति भयो त्यो नियुक्तिलाई एउटा निर्णयले 62-63 सालमा राजाले गरेको निर्णय, ज्ञानेन्द्रले गरेको निर्णय, एउटा निर्णयको भरमा क्याबिनेटले सबै बदर गरेको थियो। हाम्रो प्रेस काउन्सिल अध्यक्ष माथुर सिंह बस्नेत पनि त्यही चक्करमा जानुभयो। अहिले पनि त्यही निर्णय भएको थियो, तर त्यसलाई अदालतले भट्टाभट भट्टाभट स्टे अर्डर हान्दै गयो। हिजो पनि थिए केही मुद्दाहरू र 265वटा नगर विकास समितिका अध्यक्षहरू पनि त्यसरी भर्ती भएको थिए। अब यही क्रम जारी रहने हो, यही रफ्तार जारी हुने हो भने राजदूत नियुक्ति रोकिन्छ, त्रिविका रोकिन्छन्, प्रदेश प्रमुखहरूको नियुक्ति रोकिन्छ, सबै कुरा रोकिन्छ। 265वटा नगर विकास समितिको अध्यक्षको कुरा पनि रोकिन्छ। नयाँ सरकारले आफ्नो नीति कार्यक्रम र एजेन्डा को मार्फत लागू गर्ने? तपाईँलाई म एउटा उदाहरण दिन्छु, मैले कोही व्यक्तिमाथि आक्षेप लगाएको होइन, तथ्य बोल्दैछु म। 72 सालको जेठ 19 गते मिति याद गरिदिनुहोस्, सन्तोष नेउपाने भन्ने एकजना साथी राससको राष्ट्रिय समाचार समितिको बोर्ड मेम्बर हुनुहुन्थ्यो। उहाँको कार्यकाल एक महिना मात्र बाँकी थियो, एक महिना मात्रै। तर तत्कालीन सञ्चार मन्त्री मिनेन्द्र रिजालजीले उहाँलाई राजीनामा गराउनु भयो एक महिना बाँकी रहेको मान्छेलाई, र गङ्गाधर पराजुलीजी बोर्डमा नियुक्त हुनुभयो एक महिना बाँकी भएको अवस्थामा। र गङ्गाजीको कार्यकाल 4 दिन मात्रै बाँकी रहँदा उहाँलाई यताबाट राजीनामा गराएर दिल्लीराम भट्टराई 5 थरको साथीलाई ल्याएर राखेर गङ्गाजीलाई न्यूनतम पाक्षिक निर्धारित समितिको अध्यक्ष बनाइयो। चलाखी गर्न चाह्यो भने त जे पनि हुने रहेछ। अब मानौ कि यही प्रक्रियाले, यही तरिकाले यो सरकारले पनि अर्को चुनावको मुखमा, अर्को चुनाव हो, जनताको हातमा छ, त्यसले एउटा रिजल्ट देला, रिजल्ट दिएपछि आफ्नो मान्छेहरू, आफ्नो निकटको मान्छेहरू आउनु स्वाभाविकै हो। भएभरका आफ्ना मान्छेलाई राजीनामा गराएर पुनर्नियुक्ति दिएर ट्याक्कै गऱ्यो भने अर्को सरकारले 4 वर्षसम्म के हेर्छ? अदालतले के आदेश दिन्छ, कसलाई न्याय दिन्छ, कसलाई जोगाउँछ, कसलाई फाल्छ? चुरो कुरा यो।
नीलकण्ठ उप्रेती भारतमा राजदूत नियुक्त हुनको लागि सिफारिस गरिनु भयो। संविधानमा त यो गलत कुरा हो, किनभने संविधान उहाँले यदि गर्नुभयो भने नीलकण्ठ उप्रेतीलाई राजदूतमा त्यसरी नियुक्त गरेर सदर भयो यदि भने परराष्ट्रका कोही पनि सहसचिवले राजदूत बन्न जान पाउँदैन, किनभने त्यो राजनीतिक प्रकृतिको नियुक्ति भनेर व्याख्या भइसक्छ। राजनीतिक प्रकृतिको नियुक्तिमा कर्मचारी जान मिल्दैन, मिल्छ? तर अहिले मुद्दा परेको छैन, सरकारले त्यो प्रक्रिया पनि अघि बढाएको छैन, किनभने यो अदालतको डर छ, यो अदालतले त्यहाँ पनि गडबड गर्छ भन्छ। एउटा एउटा डरले काम गर्छ। हेर्नुहोस्, जिन्दगी डरै डरमा चलेको हुन्छ, तर हामीलाई त डरै छैन। कसको डर, कसको भर? न भर न डर न कर, केही पनि नभएका जिनिस हौँ हामी पत्रकारहरू। चौथो अङ्ग, यो चौथो अङ्ग चौथो अङ्गै छ कि अङ्गभङ्ग भयो भन्ने कुराको निरूपण पछि होला। आचार संहिता पालना गर्दैछ कि अचार संहिता पालना गर्दैछ, अचार बनाउँदैछ भन्ने कुरा पनि निरूपण हामी गरौँला। तर सत्य त के हो भने हामीले आफ्नै आचार संहितालाई किची फाँडो चाहिँ बनाएकै हौँ, उल्लङ्घन गरेकै हौँ, अटेर गरेकै हौँ, एजेन्डा सेटिङ गरेकै हौँ। तपाईँलाई एउटा उदाहरण भन्छु म। संसदीय सुनवाई समितिको सदस्य निरुपालजीको हिजो एउटा विवाद आयो। उहाँलाई बानेश्वरमा तरकारी किन्न जाँदा बिहान 8 बजी कसैले दिन दहाडै तरकारी बजारमा पिस्तोल तेर्स्याएर आज संसदीय सुनवाईमा गइस् भने तल बाँकी राख्दैन भनेर भन्यो। फाइदै भयो। सुनवाई समितिका सबै सदस्यले पिएसओ पाउनु, बडीगार्ड पाउनु हिजोदेखि। त्यो सही हो कि गलत हो थाहा छैन। दिन दहाडै त्यति पिस्तोल लिएर कोही आयो कि आएन, नेपाल प्रहरीले समात्नु सक्यो सकेन, त्यो घटना सत्य हो होइन वा प्रोपागन्डा थियो त्यो पनि आफ्नो ठाउँ होला, वा निर्णयलाई प्रभावित गर्न पो त्यसो गरियो पनि त्यो आफ्नो ठाउँ होला। हामी अनुसन्धानकर्ता होइनौँ, हामीले बोल्न मिल्दैन, तर भयो नि त भयो। भदौ 1 गतेदेखि एउटा डरलाग्दो कानुन आउँदैछ, त्यो तपाईँ हामी सबैको माथि टाउको माथि तरबारको रूपमा झुन्डिएको कानुन आउँदैछ भदौ 1 गतेदेखि। धेरै दिन टाढा छैन, आज कति गते हो? त्यो कानुन यस्तो आउँदैछ, 3 वर्षसम्म कैद गर्न सक्छ, 20,000 रुपियाँ जरिमाना हुन सक्छ, दुवै सजाय पनि हुन सक्छ। किनभने 63 सालमा जुन चोर बाटोबाट आएको विद्युतीय कारोबार ऐनको दफा 47, त्यो ब्याङ्किङ कसुरको निम्ति, अपहरण गर्नेहरूको निम्ति, धम्काउनेहरूको निम्ति, अपराध गर्नेहरूको निम्ति फोकस्ड कानुन हो त्यो। त्यसमा पत्रकारलाई थुन्ने भने कुनै पनि बुँदा अक्षर लेखिएको छैन, तर पत्रकारहरू त्यो अन्तर्गत पनि थुनामा छन्। यहीँको माधव शर्माजी पनि त्यसमा शिकार हुनुभयो, त्यसको 3 दर्जन पत्रकार त्यसको शिकार भइसके। 5 वर्ष कैद, 1 लाख जरिवाना। सोनु कुमार सुनार भन्ने एकजना पत्रकार कपिलवस्तुबाट समातेर काठमाडौँको केन्द्रीय कारागारमा छन् र उनलाई रिहा गर्नु पर्यो भनेर पत्रकार महासङ्घ र प्रेस काउन्सिल बोलेको छैन, बोल्दैन। किनभने त्यो उनको पेसागत आचरण होइन, गैर पेसागत आचरण हो। उनको मनको कुण्ठा फेसबुकमा पोखेका कारणले उनले जताइ लेख्छन् भने हामी डिफेन्ड गर्दैनौँ। पत्रकारको अधिकारको लागि हामी लड्छौँ, तर अराजकताको निम्ति, स्वच्छन्दताको निम्ति मनको भडास पोख्नेहरूलाई जोगाउन प्रेस काउन्सिल र पत्रकार महासङ्घ किन अर्थ अघि सर्दैन? व्यक्तिका अपराधको साक्षी किनारका फड्के हामी हुँदैनौँ, हुने छैन। त्यतिले नपुगेर सरकारले भदौ 1 गतेदेखि ल्याउन लागेको कानुन पोहोरको असोज 30 गते नै लालमोहर लगाइसकेको हो नि। हामीले पढ्यौँ, हामीले यो आचार संहिता नपढे जस्तै त्यो मुलुकी ऐन 2020 आएको, त्यो मुलुकी ऐनमा छ प्रावधान, एउटा दाँत झाऱ्यो भने 300 रुपियाँ जरिवाना, चिमोटेमा कोतरेमा घाउ बनाएमा 275 रुपियाँ जरिवाना। 20 सालले बनेको छ, कानुन बनेको छ। हरेक प्रकृतिका अपराधहरूको निम्ति, दोषको निम्ति कानुन तोकिएको छ। अनि त्योभन्दा कैयन प्रकृतिका मान्छेको ज्यानै जाने खालका अपराधहरू पनि हुने गरेका छन्। दाँत भाँच्नु र अर्को ज्यान लिनु बराबर हो। त्यसलाई प्रतिस्थापन गर्न देवयानी र फौजदारी अपराध संहिता लागू भएर आउँदैछ। त्यो हामीले खोइ हामीले थाहा पाएको, खोइ जानकारी लिएको। अनि यस्तो हुँदैछ है भनेर असार 6 गते प्रेस काउन्सिलले न्यायाधीशहरू, अपराध अनुसन्धानका प्रहरीहरू, पत्रकारहरू, वकिलहरू सबैलाई राखेर 150-200 जनाको बिचमा छलफल गरायो प्रेस काउन्सिलले। यस्तो यस्तो कानुन आउँदैछ है साथीहरू, सतर्क हौँ है, सरकारलाई दबाब पनि दिउँ, पत्रकारमाथि अब बेलाम सुरु हुन्छ, हामी पनि सतर्क हौँ भन्ने कार्यक्रम गरेको। कसै कसैले कस्तो निरपालले जस्तै क्यास गरिदियो भने ल मैले कति गजब गजब कार्यक्रम गरिरहेको थिएँ, मलाई देश निकाला गरेर मलाई 3 वर्ष जेल हाल्न पो प्रेस काउन्सिलले यस्तो यस्तो गर्यो भनेर फेसबुकमा हल्ला मचाइदिएपछि ए बाबा हाय काल हाम्रो यहाँ त बसी खाना पनि सुती खानु पऱ्यो, हाम्रै हुर्मत लिए।
गरेको हामीले यही नै हो। साथीहरू यहीँ हुनुहुन्छ। हामीले असारको 6 गते गरेको कार्यक्रम चाहिँ यस्तो कानुन भदौ 1 गतेदेखि आउँदैछ है साथीहरू, सतर्क हौँ, कलम चलाउँदाखेरि होस गरौँ, संयमित हौँ भनेर गरेको कसैको व्यक्तिको प्रवृत्तिको उच्चारण गरेकै होइन। तर त्यसलाई गलत प्रचार गरेर प्रेस काउन्सिलले यस्ता राम्रा मान्छे, प्रधान न्यायाधीश बनाउन लागेका मान्छे, प्रधानमन्त्री बनाउन लागेका मान्छे, यो देश बनाउन भनेर फर्केका, विदेशबाट फर्केका मान्छेहरूलाई ध्वस्त बनाउनको निम्ति यस्तो चाहिँ अपराध गरे भनेर प्रचार गरियो। र किशोर श्रेष्ठ ज्यानमारा पनि हो, प्रेस काउन्सिल भन्ने हो डाँकाहरूको अखडा हो, ब्ल्याक मेलर हत्याराहरूको अखडा हो भनेर प्रचार गरियो। इतिहास पढ्नुहोस्, तथ्य पढ्नुहोस्। र हामी बहक्यौँ, फेसबुकमा लाइक र कमेन्ट ठोक्दै ठोक्दै गयौँ हामी सबैले। हामी पत्रकारले पनि अलिकति बुझ्दिनँ, पुष्टि खोज्नको लागि, पुष्ट्याइ गर्नको निम्ति अलिकति 1 मिनट भन्ने छुट्याइदियौँ भने राम्रो हुन्छ। पिताजी माताजी धेरैजना हामी अभिभावक छौँ, बाबुआमा भएका छौँ, हाम्रा पनि बाबुआमा हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ। केटाकेटीलाई माया गरेर चक्लेट पनि दिनुहुन्छ, चक्लेट भएको ठाउँ दिनु होला, नभएको ठाउँ मकै भुटेर दिनु होला, जे होला दिनुहुन्छ, माया गरेर खुवाउनुहुन्छ। के छ बाबु भनेर 5 सुका 5 पैसा दिनुहुन्छ। तर गल्ती गर्ने चकचकी केटाकेटीलाई अलिकति चिमोट्नु पनि हुन्छ, गाली पनि गर्नुहुन्छ। प्रेस काउन्सिल त्यस्तै संस्था होइन। प्रेस काउन्सिलले के हो, घाँटी मात्र समात्ने अखडा हो त्यो? मैले अघि भने अखबारहरूको वर्गीकरणको एउटा चित्र राखेँ मैले। प्रेस काउन्सिल निर्दलीयहरूको संस्था होइन, पत्रकारहरूकै संस्था हो त्यो, पत्रकारहरूकै हित हेर्ने हो। पत्रकारलाई उपचार खर्च दिन्छ, घाइतेहरूलाई उपचार खर्च दिन्छ, उपचार गरिदिन्छ, थुनामा परेकोलाई छुटाएर ल्याइदिन्छ। तपाईँले पढ्नु अस्ति भर्खर ललितपुरको एकजना पत्रकार साथीलाई छुटाएर ल्याएको यही प्रेस काउन्सिल, थुप्रै पत्रकारलाई छुटाएर ल्याएको छ। मोबाइल जो तपाईँले पत्रकारिताको दौरान प्रयोग गर्ने हाम्रा उपकरण हुन्छन्, क्यामेरा, ल्यापटप, प्रेस, छापाखाना लगायत सोलर प्यानल जे जे चाहिन्छ किन्न उपदान सहयोग उपलब्ध गराउँछ, सहयोग गर्छ, स्कलरसिप दिन्छ, रिसर्चको निम्ति पैसा दिन्छ। त्यो संस्थाका राम्रा कर्महरूको चाहिँ ओझेलमा पारेर अपराधी ज्यानमारा डाँका भनेर प्रचार गरेर हिँड्दाखेरि अनि तपाईँहरूले हामी रमाइलो मानेर ताली ठोकेर बस्ने। आज अरू कसैमाथि ठडिएको होला, भोलि आफैतिर पनि फर्कियो भने को हुन्छ बचाउन आउने तपाईँहरूलाई? तपाईँहरू पक्षमा बचाउन आउने को हुन्छ? बोल्न आउने को हुन्छ? हामीले यति आग्रह गर्दा यसलाई अन्यथा रूपमा नलियोस् भन्ने आग्रह गर्दछु। एउटा भनाइ छ, Information without confirmation is ammunition which creates confusion, and that's disastrous thing. त्यो बिखभन्दा पनि चर्को हुन्छ इन्फर्मेसनको डिस्टोर्सन भयो। पत्रकारहरू कसैको अनसनमा गएर फोटो सेसन गर्छन्, हामी तिमीहरूको साथमा छौँ। पत्रकारले एक्टिभिस्ट बनेर हिँड्नु मिल्छ? पत्रकारले पक्षधरता लिनु मिल्छ? हाम्रो आचार संहिताले त्यही भन्छ। हामी बहुदलीय व्यवस्थामा बाँचेका छौँ, त्यसकारण हाम्रा आफ्नो मनमा आस्था विचार छन्। हामी कसैप्रति भोट हाल्न, कसैलाई विश्वास गर्न, सपोर्ट गर्न मनको विवेक, मनको आवाज अनुसार स्वतन्त्र छौँ। तर यसो भन्दा झन्डै बोकेर सडकमा हुनुपर्छ, त्यसो नगरे हुन्थ्यो। त्यसो नगर्दा राम्रो हुन्छ। विश्वमा अरू देशका पत्रकारहरूलाई चिनाउँदाखेरि हाम्रो समाजमा समस्या छ, धेरै ठुलो समस्या छ। के उदाहरण म दिन्छु, समानुपातिक विज्ञापन प्रणाली अखबारहरूको निम्ति चाहियो भनेर हामी नै लडेको। समानुपातिक विज्ञापन प्रणाली लागू गर, अखबारहरूलाई समान हिसाबले विज्ञापन वितरण गर, विज्ञापनमाथिको मोनोपोली एकाधिकार बन्द गर भन्ने आदेश कार्यान्वयन भएन। त्यो कार्यान्वयन नभएको विरुद्ध नेपाल सरकारको एउटा अङ्ग वा नेपाल राज्यको एउटा नियामक निकायको हिसाबले प्रेस काउन्सिल सर्वोच्च अदालत गएको, सरकार विरुद्धै प्रेस काउन्सिल र पत्रकार महासङ्घ संयुक्त रूपमा अदालत गयो। कहाँ हजुर?
आदेश, अदालतले आदेश दिएको छ। र तपाईँलाई याद होला, प्रधानमन्त्री बन्नी बन्नी मुखमा दोस्रो जी सम्माननीय केपी ओलीजी एउटा रेडियोको कार्यक्रममा आउनुभएको थियो, ग्रान्ड होटलमा एउटा कार्यक्रम थियो। संयोगवश मैले पनि बोल्ने अवसर पाएको थिएँ। मैले यही भने, आदरणीय केपी ओलीज्यू, संस्कृत भाषामा उदर भनेको पेट हो। पत्रकारको उदर रित्तो भयो भने कलम र हात, समाचार लेख्ने हातले इधर उधर गर्न सक्छ है। त्यसकारण तपाईँ प्रधानमन्त्री बनेर आउँदै हुनुहुन्छ, यसो यो समस्यालाई सम्बोधन गरिदिनु होला भनेको थियो। समस्याहरू धेरै छन्, विकराल छन्, गोविन्द केसीका अनसनदेखि लिएर अनेक लफडा छन्। 5 महिना हो यो अदालतको आदेश टुहुरो भएर बस्यो। साँच्चै हो, हाम्रो पत्रकारितामा विकृति छ, बेमेल छ, तर त्यसो भन्दैमा सबैतिर नराम्रो मात्रै छ भन्ने अखबारले लेखेको कारणले सरकार, समाज धेरै सकारात्मक निर्णय लिन बाध्य भएको, समाज परिवर्तन भएको, परिवर्तनमा रोल खेलिएको उदाहरण हाम्रो सामु छ। समावेशिताका कुरा धेरै कुराहरू छन्, सङ्घीयताका नराम्रा कुराहरू के के छन् त्यो पनि अखबारले उजागर गरेको छ। तपाईँलाई म धेरै भन्न चाहन्न, मैले बोलेर भन्दा म तपाईँलाई देखाएर एक दुईवटा उदाहरण राख्न चाहन्छु। छ भने ओलीले यसकारण गरे नेपालमा कम्युनिस्ट शासन स्थापना भएको घोषणा। यो सन् 1949मा माओ सेतुङले बेजिङको टियानमेन स्क्वायरबाट चीन गणराज्य परिणत भएको घोषणा गरे जस्तो कुरो होइन। कहीँ त्यस्तो भए जस्तो कम्तीमा मेरो जानकारी छैन, तपाईँको जानकारी भयो भन्नुहोस् है। चुनावको एउटा रिजल्ट आयो बेग्लै कुरा हो, कम्युनिस्ट शासन स्थापना भयो है भनेको मैले चाहिँ कहीँ पाएको छैन। तपाईँले पाउनु भएको छ? राशिफलको कुरा आयो, राशिफल है बासीफल हो, त्यसमा पनि विवाद होला। समाज खबर नाम कति राम्रो छ, समाज खबर है। चुनावी सर्वेक्षणमा काङ्ग्रेस नै अगाडि, एमाले दोस्रो, माओवादी तेस्रो। हामी पत्रकार ज्योतिष पनि भइसक्यौँ, हामी पत्रकार भूगोलविद पनि भइसक्यौँ, हामी पत्रकार चाहिँ डाक्टर पनि भइसक्यौँ, चिकित्सक पनि भइसक्यौँ। प्रेस काउन्सिलको पूर्व अध्यक्षज्यूले चलाउनु भएको एउटा पत्रिकाले लेख्यो, केपी ओली र सुशील कोइरालाको फोटो दायाँ बायाँ राखेर सुस्थ रोज्ने कि पागल, शीर्षक त्यस्तो थियो। अब पत्रकारले नै कुन व्यक्ति सुस्थ कुन पागल भनेर घोषणा गरिदिने भएपछि डाक्टरको के काम? अब त्यही विषयमा गोविन्द केसी फेरि अनसन बस्नु भने कसले के गरेर फेरि सम्झौता गरिदिने। नेपालका लागि भारतीय राजदूत उपाध्याय गरेर होइन, नेपालका लागि भारतीय राजदूत अहिले मन्जित सिंह पुरी हुनुहुन्छ। अब यो दिपकुमार उपाध्याय चाहिँ कहिले भारतको नागरिक हुनुभयो र नेपाललाई राजदूत नियुक्त भयो, पनि आफ्नो ठाउँमा छ। अब अर्को यहाँ पोखराकै एकजना साथी हुनुहुन्छ राजेन्द्र तिमिल सिन्हाजी, तपाईँले नाम सुन्नुभएको छ, नेपाल टेलिभिजनमा पनि लामो समयदेखि काम गर्नुभयो। उहाँले एउटा यस्तो लेख्नु भएको छ है, कुरा यस्तो आयो, कमरेड प्रकाश दाहालको मृत्यु नभई हत्या भएको आशंका, शरीरभरि चोटै चोट भएको चिकित्सकहरूको भनाइ, प्रकाश दाहाललाई कुटेर मारिएको भन्ने कुरो पनि आधै थाहा पाइयो यसरी। एकदम बुढो मान्छेको फोटो हालेर बालक हराएको सूचना पनि यसरी हालेर। राजधानीबाट 120 यात्रु बोकेर दिल्ली उडेको जहाज भर्खरै खस्यो, जलेको अवस्थामा 55 शव फेला, खोजी जारी। नेपालबाट गएको प्लेन बाटैमा गुल्टेको मैले अहिलेसम्म थाहा पाएको छैन। पाकिस्तान इन्टरनेसनल एयरलाइन्स भट्टे डाँडा TG 319 घोप्टे भिर र युएस बाङ्ला काठमाडौँ एयरपोर्टमा घोप्टेको चाहिँ सम्म जानकारी छ। नेपालबाट गएको प्लेन यसरी गएको पुष्टि पनि हुँदैन। र पत्रकार आचार संहिताले भन्छ गल्ती सच्याउने तत्परता भयो भने त्यो जस्तो महान कुरा केही हुँदैन। पत्रकारले त गल्ती गर्छ, लेखकले पछि गल्ती हुन्छ, क्रियाको प्रतिक्रिया हुन्छ। चुप लाएर बस्यो, तरकारी पसल बेचेर बस्यो भने के को चाहिँ अब आचार संहिता के हुन्छ? पत्रकारिता गरेपछि कहिले गल्ती हुन्छ, कलमले स्लिप खान्छ। पुलिसको गोलीले त उहाँ पुलिसलाई नै गोली लाग्यो भनेर जुम्लामा त्यत्रो बवाल भएको छ, त्यस्तो हुन्छ कहिले।
अनि पत्रकारहरूले पनि उजुरी गर्नुभएको छ, पत्रकारहरू आफैले उजुरी गर्नुभएको छ। के लेख्नुहुन्छ? गुहार माग्नु भएको छ उहाँहरूले, मार्यो नि बाबा मार्यो नि, मेरो स्टोरी दैनिक नेपालको हेमरोक्का भन्नेले बाइलान हाल्यो, अनि फेरि त्यो पनि अर्को अनलाइन सुनौलो नेपाल भन्नेले साभार गर्यो, लौ नि के गर्ने, गर्नु न कहाँ कपिराइट छैन कानुन नेपाल। मार्सी चामलको त हामीले धेरै चर्चा गऱ्यौँ जुम्लाको भनेर, तर ट्रेडमार्क अमेरिकासँग छ, त्यो कुरो कसलाई के थाहा। अब यहाँ राजधानीका मेयर चिरनिद्रा, चिरनिद्रा भनेर त पुरै सुतिसक्यो। प्रहरीका 3 आइजीलाई लाजिमपाट बोलाएर प्रचण्डले भने प्रकाशको सहज निधन होइन, हत्या भयो जस्तो लाग्यो। प्रकाश दाहाल बितेको त करिब करिब 8-9 महिना भइसक्यो। अहिलेसम्म यो हत्याको भन्ने केही अनुसन्धानबाट केही रिपोर्ट आएन। एकचोटि डाक्टर गोविन्द केसीलाई भनेर प्रहरी हेडक्वार्टर अगाडि अनसन बसाल्ने हो कि यस विषयमा पनि अलिकति छानबिन रिपोर्ट आइहालोस्। गौरीबहादुर कार्कीको छानबिन रिपोर्ट कार्यान्वयन भएर टिभीको पदाधिकारीमाथि कारवाही होस् भनेर अनसन थाल्ने बेला हो भइसक्यो। त्यस्तै गरी यो विषय पनि आइदिएदेखि देशको धेरैलाई कल्याण हुन्थ्यो। अनि ब्रेकिङ समाचार भन्ने एउटा आएको छ, देउवा सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ता किन यसो भयो? अविश्वास प्रस्ताव दर्ता भयो कि हामीलाई थाहा छैन किन यस्तो भयो भनेर कसरी थाहा पाउनु? आजको मितिसम्म देउवा सरकार विरुद्ध अविश्वास प्रस्ताव कहिले दर्ता भयो तपाईँहरू सुन्नुभएको छ? अब आइदियो। अनि पत्रकारको एकजना नेता ठुलो एउटा सङ्गठनको उपाध्यक्षले लेख्नुभयो, चुनावको मुखमा नोभेम्बर 15 को राति 12:06 यस्तो किन लेखिन्छ, कुन अवस्थामा लेखिन्छ तपाईँलाई थाहै छ। सूर्यलाई त अर्घ पो दिने हो, भोट त रुखमा नै दिनुपर्छ। पत्रकारले यस्तो लेख्न मिल्दैन नि, होइन? अनि अर्कोले जवाफ लेख्नु तल, रुखको त दाउरा पो बाल्ने हो, भोट त सूर्यलाई पनि दिनुपर्छ। अमेरिकी भूगर्भ विज्ञहरूद्वारा हप्ता दिनभित्र नेपालमा ठुलो भूकम्प जाने भविष्यवाणी। त्यो को भूगर्भ हो त्यो? आफ्नो देशमा भुइँचालो गएको थाहा नपाउने, नेपालमा मात्रै गएको थाहा पाउने। त्यसो पनि हिसाब किताब हुन बाँकी छ। र सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने हामीलाई व्यापारीहरू दास बनाउनलाई हाम्रो कमजोरी, हाम्रो आर्थिक अवस्थाको नाजुकताको फाइदा उठाएर उनीहरूले कसरी गर्छ, एउटा उदाहरण दिन्छु म। 12 मङ्सिर 2074 को एउटा अन्नपूर्ण पोस्ट दैनिकमा एउटा समाचार छापिएको छ। हात जोडेरको एकजना ठुलो उद्योगपति, विश्वकै अरबपति खरबपतिमा पर्ने एकजना व्यापारीले हात जोडेर नमस्कार गरेर कालो चस्मा लगाएको फोटो छ। शीर्षक छ, एक एक जोडेर 11 को नतिजा ल्याउनुपर्छ। अन्नपूर्ण पोस्ट पत्रिका फरक,
शीर्षक के अरे सर एकचोटि?
एक एक जोडेर 11 को नतिजा ल्याउनुपर्छ। ठ्याक्कै त्यही दिनको नागरिक आर्थिक दैनिक आर्थिक पेज छ, त्यही दिनको एक एक जोडेर 11 को नतिजा ल्याउनुपर्छ। फोटो उही, समाचार उही, हुबहु। अब कसलाई हुबहु समात्ने? कुरो उही छ, ठ्याक्कै फोटो पनि उही छ।
एउटै दिन छ। रिपोर्टर एउटै रहेछ।
होइन होइन होइन, यहाँ इमेल छ। इमेलले के भन्छ भने, please publish the advertisement of this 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 esteemed as per attached design from the month of Mangsir to Chaitra 2074, 4 issues in a month of Rs 2500 per issue, i.e. Rs 10,000 a month. यो हो तत्त्व। यसले समाचार हुबहु बनाउँछ।
विज्ञापन रहेछ।
विज्ञापन भएन, यो त न्युज भयो नि। अन्नपूर्ण नवलपरासी भन्दा न्युज छ, यो विज्ञापन भएन, एडभर्टोरियल भयो, होइन?
हेर्दाखेरि न्युज भयो तर
अर्थात् हामी बिस्तारै बिस्तारै रोबोट बन्दैछौँ, कसैको पूर्जा बन्दैछौँ।
कन्टेन्ट चाहिने मिडियममा।
तपाईँहरूको पत्र हो। सम्माननीय राष्ट्रपतिज्यूको व्यक्तिगत इज्जत प्रतिष्ठामा आँच समेत आँच पुग्ने गरी केही सञ्चारकर्मी लगायत सामाजिक सञ्जाल प्रयोगकर्ताबाट आपत्तिजनक तथा शब्द र सामग्री पोस्ट भएकोले प्रति प्रेस काउन्सिल नेपालको गम्भीर ध्यानाकर्षण भएको छ भन्दै कुर्सी काटियो। के के अनलाइनहरूलाई केहीले क्षमा याचना गर्नुभयो र क्षमा याचना गर्दा के आयो भने क्षमा याचनासँगै हामीले यो अङ्कमा यस्तो समाचार निकालेको थियौँ भनेर पनि आयो। अब त्यो खण्डन छपाएर यसो नगर्नु, यो हटाउनु भनेको के अर्थ? अब फेरि दोहोऱ्याएर त्यही ल्याएर घप्रक्क हालिदिएपछि हाम्रो खिलाजीले पनि अहिले भनिसक्नुभयो, दुःखद खबर, जीवित दुर्घटनामा एमाले अध्यक्ष खड्गसहित 5 जनाको मृत्यु। मकालु गाविस सङ्घ सभाको अध्यक्ष खड्ग कटुवाल जीपबाट दुर्घटना भएर 200 फिट तल खसेर उहाँ बित्नु भएको एमाले अध्यक्ष केपी ओलीको फोटो छ। अनि तपाईँहरूले सुन्नुभएको छ यो अमेरिकी राष्ट्रपति नेपाल आएको सुन्नुभएको छ तपाईँहरूले? हाम्रो सुरक्षाकर्मीले पनि पत्ता लगाएन। अब आइसक्नु भएको छ। सुटुक्क काँगड भित्ता आएका ट्रम्पको चाहना सोलुखुम्बुको गाउँमा छाप्रो बनाएर सहर माफियाहरूले जिन्दगी बिताउने रहस्य। र एउटा अर्को छ, हामी मिडियाहरू एउटा सानो कुरा पाउँदाखेरि त्यसलाई आफ्नो गोजी भर्ने मेलो कसरी बनाउँछौँ, नाम कसरी बेच्छौँ ठुल्ठुला मान्छेहरूको भन्ने एउटा उदाहरण छ। पृथ्वी सुब्बाजीको त उहाँ तारा सुब्बाको धरानको मेयर तारा सुब्बाको निधनकोमा पृथ्वी सुब्बाजीको फोटो हालेको त तपाईँले थाहा पाइहाल्नु। हेर्नुहोस् है, यो 2 महिना अगाडि एउटा अनलाइनमा बेलायत बस्ने एकजना व्यापारीको बारेमा समाचार आयो पहिला। त्यसो खण्डन मण्डन भयो, मुद्दा पर्यो, अनेक चक्कर चल्यो। जसले यो न्युज पहिला छाप्यो नि, त्यो न्युज चाहिँ एकजना पत्रकारसँग सम्बद्ध सङ्गठनको अध्यक्ष संलग्न भएको अनलाइन। अब के पर्यो भने त्यसमा 2 नम्बर 3 नम्बरका मान्छेहरूलाई 1 नम्बरले खाएर यो समाचार प्रसारण भयो। अब उसले खाने, हामी किन नखाने, हामीले पनि अब अलिअलि खेतपाती गर्नु पऱ्यो नि भनेर त्यो जो व्यापारी हो उनलाई पठाइयो इमेल चाहिँ, नाम भनिनँ मैले, sir if you have any problem please call me, mobile number यति। अब यहाँ रमाइलो कुरा छ नि त, पर्नु नि। अनि अर्को पक्ष महिला, ती महिला जसको बारेमा लेखिएको थियो त्यो महिला चाहिँ खराबै हो भनेर, अनि एकातिर त्यो पात्र पुरुषलाई कुरा गर्न सकिन्छ, मेरो नम्बर यो भनेर गयो म्यासेज। अर्कोतिर के भनेर पठाइयो अर्को सँगसँगै म्यासेज भने म बालुवाटारमा छु, फोन गरेर बात गरौँ है, त्यो केटी फटाहा भन्ने मैले बुझेको छु, त्यसलाई इन्टरपोल लगाएर भन्नु भने समातेर यहाँ घिस्याएर यता ल्याउनुपर्छ, मलाई हाम्रो मान्छेले पैसा खाएर लेखेको भन्ने कुरा चाहिँ विश्वास छ, त्यसको रसिद पनि चाहियो। अनि केपी ओलीजीले पनि यो कुराको व्यापक चासो राखेर खोज तलास गर्दै हुनुहुन्छ, मद्दत गर्नु। ए केपी ओलीजीले समेत त्यही खोजिराख्नु भएको छ। अब केपी ओलीले त्यसो भन्यो भने त 2-4 हजार दिने के गाह्रो होइन, नजिक बसेर फोटो पनि खिच्न पाइयो, मैले बेलामा यस्तो गरेको थिइनँ हजुर भन्न पनि पाइयो। यो हाम्रो पत्रकारिताले के के गर्दैछ, के गर्न सक्छ, केसम्म गर्न सक्छ, जिउँदोलाई मर्न मार्न मार्न मरेकोलाई जिउँदो बनाउन सक्छ, महिलालाई पुरुष, पुरुषलाई महिला पनि बनाइदिन सक्छ। विकृति अलि आयो, तर यी नकारात्मकता धेरै कुरा भयो, सकारात्मक बाटो पनि छ। मैले फेरि पनि भने, हामी समाज बदल्न सक्छौँ। 62-63को आन्दोलनमा दलहरू आजित भएर हार खाएर के गर्न नसकेको अवस्थामा रत्न पार्कमा दिनभरि घाम ताप्ने, धरना कस्ने, 100-150 भन्दा उपस्थित नहुने अवस्था हुँदाखेरि तपाईँ हामी प्रोफेसनलहरू जिल्ला जिल्लाबाट कालो पट्टी बाँधेर गौशालामा टाउको फुटाएर पुलिससँग जुधेर हामीले ल्याएको, हामीले मिलेर पनि ल्याएको, मिसन पत्रकारिता गरेर होस्, एम्बिसन पत्रकारिता गरेर होस्, तर सिस्टम परिवर्तनको निम्ति हामीले लडेको ल्याएको गणतन्त्र हो। त्यसलाई जोगाउन तपाईँ हामीको ठुलो हात छ। 46 सालमा त्यसरी लडेर प्रजा दिँदाको परिणाम, किनभने हामीले कसैलाई पनि बाँकी राखेको छैनौँ। गोविन्द केसीलाई कसैले बिच्ने गरी घोच्ने गरी दुई शब्द बोल्दाखेरि माईतिर मण्डलामा धरना कसियो, ठाउँ ठाउँमा जुलुस निकालियो। तर गोविन्द केसीले त्यो मफिया, त्यो ज्यानमारा, त्यो टाउ कटुवा, हत्यारा, डाँका भनेर भन्दाखेरि हामीले नजरअन्दाज गर्यौँ। हामी विषय हेरेर, पात्र हेरेर, प्रवृत्ति हेरेर चाहिँ कसैको बारे बोलिदिने, कसैको बारे नबोलिदिने भयो। रोबोट भएन, खेलौना भएन। हामी पत्रकार हौँ भने जे हो त्यही फ्याक्ट बोलिदिनु पर्यो। एकापट्टि कालो चस्मा, अर्कोपट्टि चाहिँ पावरवाला चस्मा लगाइदिनु भएन। देखेको कुरा इमानका साथ जसले गरेको भए पनि भन्न सक्नु पर्यो। तपाईँको पार्टी एमाले हो भने एमालेका नेताले गरेको गल्तीमा पनि तपाईँले लेख्न सक्नु पर्यो। काङ्ग्रेस हो भने त्यसै गर्नु पर्यो, माओवादी हो भने त्यसै गर्नु पर्यो, वा अरू जो हुन् छोड्नु भएन। तौली तौली व्यापारीको तराजु एक पाउ यता ढल्काउने, एक पाउ आधी पाउ उता ढल्काउने भने जस्तो हामीले गर्नु हुँदैन। हाम्रो पेसाले त्यो नैतिकता दिँदैन। हामीसँग समय छ। क्षतिपूर्ति सम्बन्धी कानुन बनिसकेको छैन, बन्दैछ। त्यो भयो भने आज हुबहु भनेर हामीले केही पत्रिकाले टिकाएका छौँ। यो हुबहु टिकिया त महिनाको 21-22 हजारको सुविधाको लागि मात्रै हो। त्यो क्षतिपूर्ति कानुन आयो भने तपाईँको घरबार बेचेर पनि तपाईँले उम्किन पाउनुहुन्न। त्यति तपाईँले चाहिँ शास्ति भोग्नुपर्ने हुन्छ, तपाईँले जेल जाने वातावरण बढाउँछ। किनभने अदालतले यति जरिवाना 2000 जरिवाना भनेर भन्दाखेरि तिर्न नसकेर जेल जानु परेको परिस्थिति पनि छ नि यहाँ। मेरो आग्रह छ, आचार संहिता पालन गर्नु। पत्रकारहरू कुटेर मारिए भनियो, पत्रकारहरूलाई औँला ठडाइयो, दागा धरियो, पिटियो भनियो। बिहान जसको बारेमा समाचार लेख्यो तथा नाम गाली गरेर बेलुका उसैको क्वार्टरमा गएर दनादन क्वार्टर दन्काउन थालेपछि अनि आचार संहिता लागू हुन्छ, हाम्रो पेसा मर्यादित हुन्छ। अरू के मेरो आग्रह छैन, आचार संहिता यहाँ तपाईँहरूको सामु छ, पढिदिनुहोस्। त्यो 1.5 वर्ष लगाएर मेहनत गरेर जारी गरिएको यो आचार संहिता हामीले राम्रैसँग पालना गर्न सक्यौँ भने कोही पत्रकारले समाचार लेखेको आधारमा कुटाइ खानै पर्दैन। तराईतिर त अझ मान्छेले त्यो पत्रकारलाई छोरी पनि दिन गाह्रो हुन्छ। यो आफैले आफ्नो ज्यान पाल्न सक्दैन, मेरो छोरीलाई के पाल्ला र भनेर त्यस्तो अवस्था छ। न्यूनतमको कुरा अघि गरिहाल्नु, धेरै कुरो नगरौँ। न्यूनतम होइन अधिकतमका कुरा गरौँ हामी। न्यूनतममा सीमित गराएर पत्रकारलाई दमित नगरौँ। गरे जस्तो पनि देखाउनु पर्ने, अनि कहाँ गएर आफ्नो मनको भडास पोख्न पनि पर्ने एउटा प्रवृत्ति कस्तो छ भने, सानो उदाहरण दिन्छु म। एक दिन केही समय अगाडि एउटा न्युज आएको थियो, नाम नबताउने शर्तमा ललितपुरका प्रमुख जिल्ला अधिकारीले भन्नुभयो। अब नाम बताउनु पर्यो, ललितपुरको प्रज्ञा को छ भन्ने कुरो त बुझ्यो, थाहा भइहाल्यो। यस्तो प्रवृत्ति हाम्रोमा आयो होइन, त्यो पनि स्रोतको नराम्रो खालको दोहन हो। हामी रेडियोको, टिभीको, अनलाइनहरूको पनि वर्गीकरण अब गर्छौँ। आम जनता नीतिले पनि त्यो कुरा खोलेको छ। या हामी प्रेस काउन्सिलले गर्ला या अर्को कुनै निकाय गठन होला त्यसले गर्ला। विज्ञापन प्राधिकरणको कुरा पनि छ
होइन, विज्ञापन काउन्सिलले गर्ने त्यो बारेमा आउँदैछ त।
होइन, केही न केही सम्बोधन हुन्छ, किनभने त्यहाँ लोक कल्याणकारी विज्ञापन जोडिएको कुरा हुन्छ। लोक कल्याणकारी विज्ञापन राज्यले दिनै पर्ने हुन्छ। तर अहिले नै लोक कल्याणकारी विज्ञापन जुन जारी भइरहेको थियो त्यसलाई चाहिँ रोक्ने कोसिस भएको थियो होइन। लोक कल्याणकारी विज्ञापन भयो, यो हन्डी बाँड्ने प्रवृत्ति, पत्रकार महासङ्घको भूकु सभापति भइसक्नु भएको केही पदाधिकारीले त भन्ने गर्नुहुन्छ, यो अहिले उपभोक्तावादी समाजमा, खुला समाजमा यो पत्रकारहरूलाई हन्डी सन्डी खुवाइरहने बाँडिरहने होइन, हन्डी होइन, गलत कुरा। उहाँहरूले म भन्छु आरोप लगाएको होइन, पत्रकारिता साँच्चै गरेको मान्छेलाई चाहिँ पत्रकारको पीडा, पत्रकारिता पीडा थाहा हुन्छ। जसले घोकेर पढेर मात्रै म केही हुँ भनेको हुन्छ र पत्रकारिता चाहिँ गरेको हुँदैन। उसले भन्ने चाहिँ यस्तै हो, हन्डी होइन। सरकारले लोक कल्याणकारी विज्ञापन दिन्छ, त्यो छापे बापत पाइने भुक्तानी हो। नछापी पाइन्छ, सूचना विभागले पेमेन्ट दिन्छ, ऊ बेरोजगार पर्दैन। हावाहुरीबाट चैतमा बचौँ, खडेरीबाट बचौँ, झाडा पाखलाबाट बचौँ जस्ता हैन सन्देशमूलक विज्ञापनहरू छापे बापत पाइने पारिश्रमिक, त्यसलाई चाहिँ गलत अर्थ लगाउने गरिएको छ। तर यो रोक्न लागि हो कि यो वर्ष हामीले भनेको तपाईँले यस्तो भएको है, भएको चाहिँ हेरिदिनुहोस् भनियो भने हामी नोटिसमा लिन्छौँ। यहाँ आएर तपाईँले आफ्नो ल्यापटपबाट, आफ्नो एडमिनबाट तपाईँले डिलिट गरे पनि हाम्रो रेकर्डमा चाहिँ त्यो डिलिट भएको हुँदैन। 24 घन्टा अनलाइनमा गएका सबै कुराहरू, टेलिभिजन, रेडियोदेखि लिएर सारा कुराहरूको हाम्रोमा रेकर्डिङ सिस्टम छ, त्यो हामीसँग यन्त्र छ, मेसिन छ, हामीले गरिरहेछौँ, त्यो गर्छौँ। त्यसकारण यो हो पत्ता लाग्ने पनि कारण त्यही नै हो नि। उही दाङको हो कसले गर्यो, वीरगञ्ज पत्रिकाले गर्यो भन्ने कुरा कसरी पत्ता लाग्छ नत्र? वा विप्लव समूह, नेकपा विप्लव समूहको बैठक चाहिँ कपिलवस्तुमा भइरहेको थियो, अनि खोज्दै पुलिस त गयो, त्यो ठाउँमै गयो, विप्लव चाहिँ बल्ल बल्ल छोडेर हिँड्नुभयो। तर उहाँका दुईजना पोलिट ब्युरो सदस्यहरू त नागढुङ्गामा समातिनु भयो, तिनवटा बस चेन्ज गरेर आउँदै हुनुहुन्थ्यो, बस चेन्ज गरेर पनि मोबाइल चेन्ज भएको थियो, नागढुङ्गामा समातिनु। त्यस कारण प्रविधिले समात्छ, प्रविधिले सहजता पनि दिन्छ, अपराध पक्रन वा अरू खालको गर्न सहज पनि बनाउँछ। तर अनलाइनमा आयो भने साइबर क्राइम वा अरू खालको दफाहरू आकर्षित हुन्छन्। र अब त झन् सोलो डोलो सबै, विशेष गरी अनलाइन मिडिया, इलेक्ट्रोनिक मिडियाहरूलाई चाहिँ अब यो भदौ 1 गते जारी हुनेले चाहिँ प्रिन्टभन्दा बढी त्यतातिर आकर्षित हुन्छ। र अब अर्कालाई नसोधिकन उसको जानकारी बेगर फोटो खिचियो भने, फोटो मिसाइयो भने, अर्काको घरमा छिरियो भने नसोधिकन, अफिसमा छिरियो भने नसोधिकन, अनुमति बिना छापा मारियो भने, भोइस रेकर्ड गरियो भने, अर्को कुरो सुनियो, दुईजनाको कुरा ल्याएर चाहिँ छापियो भने अब कानुन कडा छ। यी सबै कुरातिर तपाईँहरू सतर्क हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले यो भन्ने अवसर पनि पाएँ थप। र अर्को कुरा के छ भने प्रेस पास सस्पेन्डको कुरा हामीले भनेका छौँ नेपाल सरकारसँग। हामीले अहिले।